तिमी यार झोला भनेको के हो थाहा छ तिमीलाई?
के होला भन्नु नि त आज।
एउटा बच्चाले बोर्डिङमा बोक्ने चाहिने झोला हो त्यो।
होइन त,
झोलालाई गलत अर्थ नदेऊ न तिमीहरू।
अनि तपाईँहरू आफ्नो सरकारले नराम्रो काम गरे नदेख्ने, बालेनले मात्रै नराम्रो काम भन्ने।
सुन न, सुन न, सुन न, पत्र सुन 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 सुन, एकछिन म बुझाउँछु यो झोलाको अर्थ आज।
ल भन्नु ल।
तिमीहरू यो झोला भन्ने शब्दलाई गलत नदेऊ के। झोला भनेको के हो भने एउटा बोर्डिङ जाने बच्चाले बोक्ने हो, कुरा बुझ्यौ? मेरो छोराछोरी भोलि स्कुल जाँदा बोक्ने हो, हामीले केही सामान ल्याउँदा बोक्ने हो। त्यसो भए त रासोपा एमालेकालाई मात्रै झोला बोक्ने भन, हामीलाई चाहिने वैधानिकता दियो, अरू सबैले बोरा र कट्टा बोकेर हिँड नि त सडक।
तपाईँहरूको अध्यक्ष सहितको पिक्चर
त्यसो भए
त्यस्तो पनि हुन्छ।
टाँसेर, म झोले हो भनेर सबै पदाधिकारीले हालेको थियो, त्यतिखेर किन नबोले तपाईँ? तपाईँको पार्टी अध्यक्ष सहितले के
बिर्सनु भयो क्या? सुन्नु न।
होइन, सुन्नु न, सबैले झोले भनेपछि हामी झोले होइन दास पनि हो भनिदिन्छन् कि मान्छे।
ए तपाईँ दास पनि हो, त्यसो भए दास पनि हो।
के कुरा गर्नुहुन्छ? हामी यो देशको निम्ति हामी झोले पनि हो दास पनि हो क्या।
के दास हो तपाईँ?
यो राष्ट्रियताको निम्ति, सुन्नु न, राष्ट्रियताका निम्ति सुन्नु, मैले राष्ट्रियताका निम्ति भनेको छु, राष्ट्रियताका निम्ति यो देशको जमिनमा म उभिरहेको छु नि, यो देशको निम्ति हामी झोले पनि हो, हामी दास पनि हो।
देशका निम्ति कि केपी शर्मा ओलीका निम्ति? यो देशका निम्ति कि केपी शर्मा ओलीका निम्ति? जनताले के भन्छन् भने नि, जसलाई राष्ट्रियताको अर्थै थाहा छैन उनले राष्ट्रियताको कुरा गर्छ रे।
कसले
एमालेमा राष्ट्रियता नामै छैन रे।
कस्तो अर्थ थाहा छैन? कसरी छैन? कसरी छैन?
के चाहिँ गर्यो त राष्ट्रका लागि काम?
कसरी छ? सुन्नु न, ल अब के चाहिँ गर्यो?
महाकाली केपी ओलीले बेच्यो भन्ने आरोप छ, बिर्सिनु भयो?
त्यसो भए सुन्नु सुन्नु न, सुन्नु न, सुन्नु न, सुरुङ मार्ग तपाईँले बनाउनु भयो, दैलेखको पेट्रोल खानीको डिजाइन तपाईँले गरे
एउटा त्यत्रो 35 वर्षमा एक दुईटा काम गरेर हुन्छ भने
हो। अरूले गरेको काम त एक दुईवटा भन्नुहुन्छ, अहिले दुईवटा काम मात्रै देखाउनु न यस्ता गौरवशाली योजना यो सरकारले गरे।
बरु मान्छेलाई एमाले बनाउनु
100 दिनमै गौरवशाली योजना आउँछन्।
35 साल होइन कि फेरि कतिचोटि या तपाईँ म्याथमेटिकल्ली फेल हो क्या भने क्या। 63 62 63सम्म राजा छ भने अनि कसरी 83 भएको छ अहिले, कसरी 35 वर्ष हुन्छ? त्यसमाथि पनि तपाईँको चाहिँ तिनवटा दलले होला सरकार चलाएको होइन, 5 वर्ष त सरलगै चाहिँ तपाईँको 64मा लगेर चाहिँ माओवादीले चलाएको होइन।
अहिले जनता के भन्छन् सुन्नु ल, ल भन्नु।
सुन्नु न, सुन्नु न भने क्या, सुन्नु न भने क्या, सबैले आफ्नो चाहिँ हामीले यति वर्ष चलायौँ, यो काम गऱ्यौँ भनेर स्वीकार्न तयार छन् भने नेकपा एमाले पनि त्यसको हिसाब दिन तयार छ। कुरा बुझ्नुभयो? हामी त्यसको दोष दिन तयार छौँ।
होइन? सुन्नु न,
तर म त कुनै पनि फिल्डमा आजसम्म निर्वाचित होइन। फेरि निर्वाचित भए भने
सुन्नु न, तपाईँहरूलाई त के भन्छन् भने नि, तपाईँहरूलाई बरु मान्छे एमाले बनाउन सकेन, एमालेलाई मान्छे बनाउन सकिँदैन भन्छन् क्या। तपाईँहरू त्यस्तै अराजक गतिविधिमा पनि हुनुहुन्छ।
सुन्नु सुन्नु न, सुन्नु न, अब यो ठ्याक्कै डायलग छ नि, अब यो ठ्याक्कै डायलग अबको 6 महिनाभित्र यो सरकारलाई तपाईँले भन्नुहुन्छ, किनभने हेरिराख्नु है।
तर योभन्दा अगाडि
सुन्नु सुन्नु न, यो डायलग यही डायलग यहाँ रेकर्डिङमा राखिराख्नु होला। सुन्नु है, अब सुन्नु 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 न, को मान्छे को चाहिँ जनावर भन्ने कुरा।
तपाईँहरू मान्छे हुने कहिले त्यो चाहिँ भन्नु न।
अब सुन्नु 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 न, ए बाबा,
तपाईँहरू त पुरै अराजकता, काट्छु हान्छु किमा बनाउँछु भत्काइदिने हो, केही ल्याउन खोज्यो भने सरकारले फुटाइदिने हो भन्नुहुन्छ।
होइन त्यसो होइन,
तपाईँले त खगेन्द्र सुनारलाई पनि च्यालेन्ज गर्नुभएको छ, गुन्डु आएर देखाउनु भन्दै।
सिङ्गल सिङ्गल आइज भन्नुभयो,
मुख्य क्यामेरा त छ है।
ए बा, उहाँले चाहिँ सुन्नु है, सुन्नु, उहाँले सुन्नु है, उहाँले चाहिँ नि सिधै के भन्नुभएको थियो भने पार्लियामेन्ट जस्तो ठाउँमा जसलाई उहाँले सम्मानित बनाएर पठाउनु भयो, अब त्यत्रा जनताको भोटलाई रेस्पेक्ट नगरेर सिङ्गल सिङ्गल खेलौँ भनेपछि ओहो त्यो खेल्ने मन छ भने मैसँग खेल्नुहोस् भने मैले।
अब त्यसो हो भने अब चाहिँ एमाले मान्छे बनेको हो त?
के
एमाले मान्छे बन्यो?
एमाले त सधैँ मान्छे छ है, एमालेमा नेताहरू पनि राम्रा छन्, विज्ञ छन् मान्छे।
तर एमालेलाई मान्छे बनाउन सकिँदैन भन्छ।
तर सुन्नु न, अब यहाँ वडा सदस्य हुने लायकका मान्छे थिएनन्, जसले के गर्यो थाहा छ तपाईँलाई? एउटा 1 रुपियाँको डलरमा हालेको नेपालको नक्सा, चुच्चे नक्साको त्यो हटाउनु पर्ने कारण के भन्नु त तपाईँहरू यार?
यो सरकारलाई त्यो चाहिँ आपत्ति किन भएछ?
तपाईँहरूको पैसा खाएर त आउनु भएको छैन त, रासोपा पार्टीले तपाईँलाई किने त छैन के?
यो सरकारलाई त्यो आपत्ति चाहिँ के भएछ क्या? त्यो सिक्कामा त्यो नक्सा हटाउने, त्यो सिक्कै हटाउने आपत्ति चाहिँ के रहेछ यो सरकारलाई?
एउटा प्रश्नको जवाब दिनु, एउटा प्रश्नको जवाब।
त्यो सिक्कामा नक्सै हटाउनु पर्ने आपत्ति के परेछ यो सरकारलाई?
हो, त्यही त म सोध्दैछु, त्यही त मेरो पनि प्रश्न हो कि किन आपत्ति, के बिगारेछ उहाँहरूको?
तपाईँ सुन्नुहोस् न,
किन ल्यायो भन्नु त?
नेपालको राष्ट्रियताको हितमा भएको जुन त्यो चुच्चे नक्सा छ, हजुर
एउटा प्रश्नको जवाब दिनुहोस् त्यसो भए। नेकपा एमाले 2006 सालमा स्थापना भयो।
यतै है,
6 सालमा स्थापना भएको एमाले आज 2084 फेरि 2083सम्म आइपुग्दा यो अवधिमा यत्रो लामो इतिहासमा नेकपा एमाले, तपाईँ नेकपा एमालेको कार्यकर्ता पनि हुनुहुन्छ, तपाईँ नेता भन्दै यहाँ माइतीघर मण्डलामा एमालेको पक्षमा वकालत गरिँदै पनि आउनु भएको छ होइन?
यतै हेर्नु, यतै
अहिले रासोपाको विरोध पनि गरिराख्नु भएको छ।
होइन गलत छ, होइन सरासर जसले सही गर्छ सत्य
सुन्नुहोस् न, तपाईँ यत्रो मिडियाको अगाडि एमाले गरेका 10वटा काम भन्नुहोस् त सरस्वती साथीहरूले गर्नुहुन्छ, तपाईँ 10वटा काम भन्नुहोस् एमाले गरेका
के ए भाइ यार, सरासर के तपाईँको तैँले त्यो
राम्रो कामहरू
10वटा भन्नुहोस् न सरासरको।
के भन्छ पेट्रोल खाने तपाईँको के अरे यो तपाईँको
भनिदिनुहोस्, आज भनिदिनुहोस्।
भत्तादेखिकै होला नि त्यो तपाईँहरूको।
सुन्नु न पहिला, सुन्नु न सुन्नु न
भत्तादेखिको भन्नु न,
ठिक छ, भत्ताबाटै गनौँ न।
सुन्नु न पहिला के सुन्नु न, अब एकाउन्नमा 100 रुपियाँ दियो भत्ता हो कि न के सुन्नु होइन, अहिले आज 5000 पुग्यो होइन,
भत्ताबाटै गनौँ न। ल भनिदिनुहोस्, आज भनिदिनुहोस्। 52 200
ल एक काम भयो ल, त्यो एउटा
4-5 हजार पुग्यो होइन।
एउटा हामी स्वीकार्छौँ।
अब तपाईँ दैलेखको चाहिने तपाईँको चाहिँ पेट्रोल पम्प होइन, नागढुङ्गा सुरुङ मार्ग धरहरा
पेट्रोल खाने
3टा 4वटा
बन्यो, तपाईँको चाहिने के अरे यो तपाईँको के अरे यो तराई काठमाडौँ फास्ट
फास्ट ट्र्याक
5वटा
ट्र्याक बन्यो होइन, बुटोलको त्यो सडक खण्ड बन्यो होइन, तपाईँको चाहिने त्यो के अरे
6वटा।
सकियो कि क्या?
सुन्नु न यार भाइ यार, एकछिन रोक्नु भने क्या।
सुरुङ मार्ग भयो,
छवटा भयो भन्नु न।
त्यस पछाडि तपाईँको चाहिने के अरे हाम्रो उतातिर तपाईँको मदन भण्डारी राजमार्ग
म हाइड्रो पावर यो
ल 7वटा
भयो होइन। अनि त्यस पछाडि चाहिने तपाईँको त्यो के अरे स्टेडियम, क्रिकेट स्टेडियम भयो खेल होइन, सुर्खेतको चाहिने त्यत्रो क्रिकेट स्टेडियम भयो होइन।
8वटा
तपाईँको चाहिने त्यो के अरे ऋषि शर्मा चाहिने त्यहाँ ऋषि शर्माको चाहिने सडक खण्ड भन्ने छ, कति छ कति काम त तपाईँको डायरीभरि दिनभरि भने पनि के। सुन्नु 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 न
9वटा भयो नि अझ भन्नु न।
तपाईँलाई 10वटा भन्न हम्बे हम्बे भयो, डायरीको कुरा गर्नुहुन्छ।
ए यार, रानी पोखरी चाहिने त्यो कति छन् कति के भाइ यार, के को 10वटा हम्मे हम्मे भन्छौ भने के?
त्यही त,
तर अहिले चाहिँ हम्मे हम्मे भएको जस्तो देखियो कि।
न केही छैन, हम्मे हम्मे केही पनि छैन भने के।
भन्नुहोस् न, भन्नुहोस्, अरू पनि भनिदिनुहोस् न।
सुन्नु न, सुन्नु ल, अब तपाईँलाई मेरो सानो प्रश्न,
के
एमाले गरेका धेरै काम छन् कि तपाईँलाई किन
एमाले यत्रो वर्ष सत्ता सम्हाल्यो, तपाईँले प्रश्न उठाउनु भएन, दास र लास जस्तै बस्नुभयो। अहिले रासपाको सरकार बनेको जम्मा 100 दिन बनाए पुगेको छ, के के न गरेन भनेर तपाईँ 100वटा प्रश्न तेर्स्याउनुहुन्छ क्या?
मैले केही पनि भनेको छैन है।
यो गलत होइन?
सुन न सुन न, रवि लामिछानेले 100 दिनभित्र 13वटा मन्त्रालय चलायौँ भने विदेशमा स्टिकर टाल्छौँ।
यो गलत हो कि नै?
उहाँको पार्टीको सभापति हो कि होइन?
हो त।
हिजो एल्गोरिदम फैलाउने, आज चाहिँ आफ्नो आफ्नो पोल्टामा परेपछि चुप लाएर बस्ने।
अनि तपाईँले आफ्ना बा, तपाईँ जसलाई बा भन्नुहुन्छ उनका कुरा बिर्सिनु भयो क्या?
उहाँ त इन्टरभ्यूवाला, तपाईँहरू जस्ता सुन्नु न, तपाईँहरू जस्ता सुन्नु न, तपाईँहरू जस्ता पत्रकारलाई पनि अहिले उहाँले के भन्नुहुन्छ नि, इन्टरभ्यू नदिएर यताबाट हिँड्नुहुन्छ कि सेम सेम शैली भयो कि नै।
तपाईँले आफ्नो बाको भनाइ बिर्सिनु भयो?
हिजो तपाईँको पत्रकारलाई
घर घरमा ग्यासका पाइप, गल्ली गल्लीमा पानी जहाज
हुन्थ्यो, ए भाइ
खोइ
ल्याइदिन्छु,
हुन्थ्यो, सुन्नु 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 न,
त खोइ
नेपालमा कहाँबाट पानी जहाज आउँछ भने?
सुन्नु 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 सुन्नु, मैले के भनेको भने तपाईँको चाहिँ नि उहाँले रेलका कुरा गर्दा जनकपुरमा चाहिँ सानोतिनो भए पनि रेल चलेकै छ।
माइती गरेर
रेल आयो ल, त्यो मान्यौँ।
सुन्नु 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 सुन्नु,
हिजो माइती घरमा देखाएको थियौँ,
पानी जहाज अस्ति चाहिँ माइती घरमा
हिजो पानी जहाज आयो, हिजो चाहिँ पानी जहाज आयो।
डुबान भएर माइती घरमा देख्यौँ।
पानी जहाज देख्न पाइयो कि?
होइन एकछिन सुन्नु के।
अनि
भन्नुहोस् न, भन्नुहोस्
त्यस पछाडि ए भाइ एउटा प्रश्न पुरा गर्न दिनु क्या, एकछिन रोक्नु न।
एमाले सुन्नुहोस्, एमाले जनताको पक्ष तपाईँ मलाई
मैले के भने जस्तै तपाईँको चाहिँ नि नेकपा एमालेको सरकार अहिलेसम्म चलेको भए दैलेखको पेट्रोल त्यो छ, ए ग्यास थियो नि, पाइप पाइप घर घर जोड्न पनि मिल्थ्यो क्या भाइ,
खै कहाँ गयो?
मिल्थ्यो।
ठिक छ, सुन्नुहोस् न,
मिल्थ्यो।
ल पानी जहाज कहाँबाट आउँथ्यो त नेपालमा?
किनभने खानी नै बनेपछि त मिल्थ्यो नि।
नेपालमा पानी जहाज कहाँबाट आउँथ्यो?
हो,
पानी जहाज कहाँबाट आउँथ्यो?
यता सुन्नुहोस् न,
महाकाली नदी थियो, ल्याएर जाँच कुदाए त भइहाल्थ्यो त। तपाईँको यता यता भेरी छन्, कर्णाली छन्,
तपाईँ पनि आफ्ना बाका जस्तै हावाको मात्रै लाउने भयो है।
कस्तो
केरुङ काठमाडौँ केरुङ काठमाडौँ भनेको थियो कि ओली बाले तपाईँको।
सुन्नु, यस्तो हो क्या, सुन्नु न, मैले के भन्छु भने यो देशमा अहिले काठमाडौँमा तपाईँले विकासको कुरा गर्नु भने यहाँ मेट्रो कुदाइदिन ठुलो कुरा छैन क्या।
कुद्छ, हिजो यहाँ माइती घरमा पनि देख्यौँ हामीले कुदेको।
सुन्नु सुन्नु, दिल्लीमा सुन्नु न, कुरा बोल्न दिनुहोस् है, तपाईँ कुरा बोल्न दिनुहोस् है।
हो
दिल्लीमा के मोदीले कुदाएको त्यो मेट्रो हो? मोदीले हो कुदाएको मेट्रो? सुन्नुहोस्, तपाईँलाई थाहा छैन नि, म भन्छु।
भन्नु त,
चाइना र जापानको कन्ट्याक्टमा मेट्रो कुदिएको छ दिल्लीमा। हो, यही
नेपालमा चाहिँ किन
होइन नेपालमा नि ऋण ल्याइरहेछन् त, बनाउँछन् रे राजसभाले, सरकारले बनाउँछ अरे।
भरम नफैलाउने। एकछिन सुन्नु, ए प्रभु, त्यो दुईटा देशसँग कन्ट्याक्ट गरेर मजाले बनाउन सकिन्छ कि, ठुलो कुरा होइन भने क्या। तर बनाउनलाई यहाँका चाहिने कति मान्छेका चाहिने घर जान्छन्। अनि त्यो यो नेपाली जनताले एउटा फेसबुक रोकिँदाखेरि आन्दोलन गर्यो नेपाली जनताले।
होइन जनताको पक्षमा काम गरेकै भएर भाग्यो होला होइन हेलिकप्टर चढेर।
तपाईँको चाहिँ यता घर हान्दाखेरि चुप्प लाएर बस्छन्, सुन्नुहोस् न, चुप्प लाएर बस्छन्।
ओलीको सत्तै सक्दै
यहाँ मेट्रो कुदाउन सम्भव छ?
एमाले गरेका काम यहाँ पछाडि हेर्नु मिल्छ क्या?
काठमाडौँमा मेट्रो कुदाउन सम्भव छैन, किनभने अन्डरग्राउन्ड मात्रै
छैन।
काठमाडौँमा के कुदाउने भनिदिनुहोस् न ल।
गराउँदाखेरि बत्तीबाट चल्ने चिज त्यहीँ रोक्यो भने त तपाईँले
काठमाडौँमा जहाज चाहिँ गुराउन मिल्छ, पानी पर्यो एक घन्टा पानी अरिएर आयो नि माइती घर मण्डलामा जहाज चाहिँ गुराउन मिल्छ,
पानी जहाज चाहिँ कुदाउनु मिल्ने
होइन। त्यो त हेर्नु सुन्नु, डुबान पर्ने क्षेत्रमा सधैँ डुबान पर्छ।
पानी जहाज।
यो कुरालाई पनि तपाईँको सरकारले गरिदिनु पर्छ भन्ने कुरा फेरि अस्ति भर्खरै कति कति कार डुबान परेका छन्, रासोपा सरकारले गाडी उकासिदिनु पर्छ भन्नेमा म पनि होइन फेरि, किनभने हिजोदेखि डुबान परिराख्ने ठाउँलाई हामीले त्यस्तो दोष पनि लाउनु हुन्न क्या।
त्यस्तो नि। सुन्नुहोस् न, त्यो मिन्जीको एउटा प्रश्न सुन्नुहोस् न,
तर त्यो डलरमा जुन चाहिँ क्वाइनमा चाहिँ नेपालको नक्सा हटाउने कुरा छ नि, त्यो जुन चुच्चे नक्सा, त्यो चाहिँ हामी बोल्छौँ है फेरि। त्यो फेरि पानी डुबान पर्ने ठाउँमा किन हटाएन भन्ने कुरा होइन क्या। त्यो त तपाईँको सुन्नु न, डुबान पर्ने ठाउँमा पर्छ, किनभने कति कति घर त काठमाडौँमा त्यो टुकुचा सुकुचा खोलैमा बनाएको छ त डुबान परिहाल्छ नि भने क्या,
पैसै त ल्याउँदैछ।
जस्तो
हो
ल हस्
नि तपाईँहरूले नेकपा एमाले राम्रो गरेको भए तत्कालीन समयमा नेकपा एमाले सरकारमै थियो होइन, अथवा 2023 र 24 त्यो कुरा गर्ने भने यदि एमाले जनताको पक्षमा थियो, जनताको पक्षमा काम गरेको थियो भने हेलिकप्टर चढेर भाग्नु पर्थ्यो, तपाईँहरू सडकमा आउनु पर्थ्यो, लुगाबाजी गर्नु पर्थ्यो भने कसरी भागे होइन हेलिकप्टर चढेर?
कि ल भनौँ न। हो, यही केटाकेटी प्रश्न हो कि यो। सुन्नु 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 न, एकछिन एकछिन सुन्नु न। तपाईँहरू के हो भने सुन्नु न, राम्रो मान्छेलाई कसैले राम्रो भन्छ?
यता यता सर,
सुन्नु न, महात्मा गान्धीलाई कसैले राम्रो भन्यो भारतमा?
तपाईँको एमाले गरेका काम यहाँ पछाडि पोस्टर हेर्नु न।
सुन्नु सुन्नु न, सुन्नु न, ए भाइ पहिला एन्सर भन्न दिनु क्या। महात्मा गान्धीलाई कसैले राम्रो भन्यो? महात्मा गान्धीलाई जनताले कसैले अन्डाले हान्यो, कसैले डब्बा हान्यो।
मदन भण्डारीलाई राम्रो भन्ने, भिपी कोइरालालाई राम्रो भन्ने जनताले
सुन्नु सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न, अन्डाले हान्यो, कसैलाई चाहिने तपाईँको चाहिने के केले हान्यो हान्यो, लास्टमा त फायरिङ गरेर सुट गरेर मार्यो हो महात्मा गान्धीलाई। उहाँले हात जोड्दै गर्नुभयो क्या।
होइन, मदन भण्डारीलाई राम्रो भने नि सबैले।
सुन्नु न, सुन्नु न, एकछिन एकछिन सुन्नु न। उहाँ हात जोड्दै हिँड्नुभयो, उहाँलाई चाहिने तपाईँको अहिले पैसामा छाप छ हो। तर तपाईँको चाहिने हाम्रा देशका शासकहरू कस्ता हुन लाग्यो भने एउटा माछो काँडो देख्यो भने तपाईँको चाहिँ 3 लाख चाहिने जनतालाई फाइन हान्ने।
आफै मरेका छन्, रक्ताम्य भएका छन्, जनतालाई नमस्कार गरेका छन्। हो, यो तरिकाको चाहिँ शासक हुनु पर्यो के, भाग्न पनि पर्यो। जनता के जनतालाई मार्न आदेश दिने, आर्मीलाई आदेश दिने, यो हो। यो गर्दै भए तपाईँहरू खुसी हुने, भाग्न पर्छ।
अनि एमाले त
हामी त नेता बन्ने भए जनताको चाहिँ नोकर हो, हामी सोसल वर्कर हो। हामी जनतासँग चाहिँ हाम्रा कुरा जनतालाई मन पर्दैन, हामी भाग्न पनि पर्छ, जनता कुटाइ पनि खानुपर्छ, हामी जे पनि सहन तयार हुनु पर्यो नि त।
तर जनताले के भन्छन् भने सुन्नुहोस् न, जनताले के भन्छन् भने अन्तिम प्रश्न क्या तपाईँलाई, यसको ठ्याक्कै जवाब दिनु होला। यहीँ वरिपरि पनि छ त्यो विषयवस्तुहरू। जनताले एमालेलाई, मैले लगाएको आरोप होइन है, एमालेलाई भ्रष्टहरूको, यौन पिशाचहरूको, बलात्कारीको पार्टी भन्न थाले क्या,
ए भाइ यस्तो हो कि, सुन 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 न, सुन न,
भन्न थाले जनताले। यही माइतीघरमा नि कति पीडितहरू बसिरहेको, लाज लाग्दैन तपाईँहरूलाई यहाँ आएर अनि एमालेको
एकछिन कुरा सुन न एकछिन, पहिला कुरा सुन। मैले के भन्छु भने हेर भाइ, एकको दुईको कुरा गर्ने हो भने त यहाँ कति आउँछन् कति के, यो सबभन्दा प्रहरी प्रशासनबाट सुरु हुन्छ यहाँ। सुन सुन न, सुन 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 न, गर्लफ्रेन्डहरू सबैको आउने, सुन, गर्लफ्रेन्ड आउने हो भने त तिमी सुरक्षित छैनौ, के कुरा गर्छौ यहाँ?
एमालेको छ नि त कर्णबहादुर मल्ल कसको हुन्? एमालेको नेता होइनन्? एनबहादुर महर को हुन्?
सुन न, तिम्रो गर्लफ्रेन्ड आउने हो भने भोलि तिमी सुरक्षित हुन्नौ, के कुरा गर्छौ?
ए उहाँहरूको सबै गर्लफ्रेन्ड थिए, यहाँ बसिरहेको सबै उहाँहरूको गर्लफ्रेन्ड थिए
एउटासँग बिहे गर्छौ, एउटैसँग यौन सम्बन्ध राखेर मान्छे मर्छ भन्ने लाग्छ तिमीलाई?
ए अनि सबैसँग यौन सम्बन्ध राख्ने?
सुन सुन सुन, कहिले काहीँ भनेको मान्छेबाट तपाईँको मिस्टेक हुने कुरा, इरर हुने कुरालाई सुन, पार्टीसँग नजोड क्या तिमी।
ए एमाले गर्न पाइन्छ गलत?
मैले व्यक्तिले गरेको गल्तीलाई पार्टी भनेर नेकपा एमालेको सिद्धान्तले बलात्कार गर्यो के भने तिमी?
कसरी? एमालेको नेताहरूले गर्यो क्या।
सुन न, ए बाबा, एमालेको नेताले गर्दा व्यक्तिलाई भन न, सिद्धान्त सुन सुन न, सूर्य सुन न, सुन न, सिद्धान्त भनेको नेकपा एमालेको सिद्धान्त होला, विधानले बलात्कार गर्छ, सूर्य चिन्हले बलात्कार गर्यो।
अनि उहाँ कारागार चलान भइसके, तपाईँ कर्णबहादुर मल्ल कारागार चलान भएको छैन? गर्दैन। नेताको कुरा गर्दैछु म, एमालेसँग जोडिएका नेता।
ए बाबा, त्यसो भए तिमी भोलि एमालेमा जोड्यो होला, अनि तिमीले चोरी गर होला, अनि तिमी एमाले चोर भन्ने कस्तो कस्तो कुरा गर्ने?
एमालेसँग पनि जोडियो नि त,
व्यक्ति गलत हो भने त व्यक्ति गलत भन न, कस्तो नैतिकता?
नैतिकतासँग पनि जोडियो नि, एउटा राजनीतिक दलसँगको नैतिकताको कुरा पनि
व्यक्ति यहाँ अस्ति भर्खर राजसभाको एउटा सांसदले त्यो एउटा के अरे विदेशी त्यो चाहिँ हप्सीलाई
विदेशीमा।
नाइजेरियन
बलात्कार गरेर भोलि पकाएको, त्यति बेला तिमी के चिच्याएन? त्यहीँ जाऊ न, होइन त्यहीँ जाऊ न, त्यहीँ जाऊ न।
चिच्याएको होइन क्या त, म प्रश्न गरेको।
नैतिकता प्रश्न तिमी सोध न भने क्या, एउटा व्यक्तिको दोष होइन होइन, सुन व्यक्तिको सुन भाइ, सुन भाइ, सुन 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 भाइ, फेरि झगडा गर्ने अहिले पछि गरौँला, होइन सुन न, झगडा गर्नेमा पछि गरौँला, सुन भाइ, झगडा गर्नेमा पछि गरौँला, अहिले चाहिँ प्रश्न सोध्नेमा राम्रोसँग सोध क्या।
जसको नैतिकतै छैन के नैतिकता सोध्ने सर? ठुलो कुरा नगर्नुहोस् न। जसको नैतिकता नभएर जनताले लखेटेका छन्, कसको नैतिकता कुरा अरे? के नैतिकताको कुरा अरे? होइन सुन्नुहोस् न, जसको नैतिकतै छैन त्यसको के नैतिकताको कुरा हो?
होइन, त्यो महिलाहरू सडकमा छन्, के भन्नुहुन्छ उहाँहरू?
मेरो नैतिकता केही गलत देखाउन सक्छौ तिमी?
अनि नैतिकतै छैन, तपाईँहरू अन्ध समर्थन गरिराख्नु भएको छ क्या।
कस्तो कस्तो नैतिकता छैन, कस्तो अन्धसमर्थन?
अनि जनताले त्यत्तिकै लखेट्या हुन्, हेलिकप्टर चढेर त्यत्तिकै भाग्या हो।
राम्रो काम गर्ने भन न, भ्रष्टाचारले मृत्युदण्ड, सुन सुन, यो पार्टीले भ्रष्टाचारलाई मृत्युदण्ड दिन्छ भने म के गर्नु पर्यो, के मूल्य चुकाउनु पर्यो? ल भन न। देश भन्छ भने भ्रष्टाचारलाई मृत्युदण्ड दिने नीति हो।
तपाईँको पार्टीको कुरा गरे क्या, तपाईँ व्यक्तिको कुरा गरे होइन।
एकछिन सुन भाइ यार, सुन न, कुरा सुन क्या। यो पार्टीले भ्रष्टाचारलाई मृत्युदण्ड दिने नीति बनाउँछ भने सुन न, सुन, ए कसले सुहाउँछ त्यो देशमा?
एमाले नैतिकता सिकाउन सुहाउँछ अरूलाई? एमाले
कसले काम गरेको छ यो देशमा? राजा महेन्द्र पछाडि कसले काम गरेको छ?
अनि तपाईँ त अहिले गऱ्यो भन्दै हुनुहुन्छ त, यहाँ थ्योरी सुनाउँदै हुनुहुन्छ।
सुन न, कसले काम गरेको छ? सुन, कसले काम गरेको छ यो देशमा भन न भने, तिमीले काम गरेको छ?
अहिले भर्खर तपाईँ एमाले गऱ्यो भन्दै हुनुहुन्छ, तपाईँले बनाएको अरे।
देश तिमीले बनाएको छौ? ए भाइ यार, तिमी यसरी नगर न भाइ भने के, हामीलाई पनि थाहा छ के।
यो बहसै गरौँ नि त, बहस गरौँ, कसले नै भन्यो?
होइन बसको कुरा होइन क्या तिमीसँग, होइन सुन न, सुन, म पनि रेडी छु नि, किन डराउनु पऱ्यो भने क्या?
तपाईँसँग बहस गर्न रेडी छु क्या सर? गरौँ नि त, लाइभ छ, लाइभ छ, गरौँ न, जवाब दिनुहोस् न।
किन डराउनु पऱ्यो? हामी किन डराउँछ? न हामी, म किन डराउने?
जसको नैतिकता छैन त्यसले नैतिकताको कुरा गर्न सुहाउँछ भने क्या?
किन सुहाउँदैन?
जनताले किन लखेट्या त?
के को नैतिकता?
हेलिकप्टर चढेर किन भाग्या भन्नुहोस् न?
के यिनी पनि भाग्छन् भोलि।
राम्रो गरेर भाग्या त होइन, यिनीहरू भाग्यो भने कुरा गरौँला।
सुन न भाइ, यहाँ राणा भागे, सुन न, सुन न, राणा सुन न, राणा त सुन न, राणाले अत्याचार सही नसुन्नु गरे, सुन न पहिला भने के, राणा भागे, सुन न, के अत्याचार गरे?
हो, राणा किन भाग्यो भन्नुहोस् त? राणा किन भागे त? किन भागे राणा? राणा भाग्नुको कारण के हो? हो, ओलीले पनि अत्याचार गरे त्यस कारण भागे।
तिम्रो खाना लाउन बन्द गरिदिए?
कसरी गरे? सामाजिक सञ्जाल बन्द गरे,
तिम्रो घरको छोरी बहिनीलाई केही गरे? के भने तिमीले? के गरे ल भन न?
यहाँ गरे देख्नु भएन? ती एमालेको नेताहरू होइनन्?
कसले?
कर्ण मल्ल को हुन्?
सुन सुन होइन, एकजना व्यक्तिले के गर्छ भने तिमी नजाउन भने क्या, अघि नै भने क्या, सूर्य चिन्हले बलात्कार भन्यो भने मलाई भन।
चिन्हले नि बलात्कार गर्छ, व्यक्तिले गर्छन्।
एमालेको सिद्धान्तले हो, व्यक्तिले त गरेको छ नि त, राजसभाले अस्ति भएर गरेन, एउटा कालीलाई बलात्कार गरेर त्यहाँ छोरो जन्माउने बनाएको छैन, त्यहाँ गएर सोध न प्रश्न भाइ।
होइन, उनीहरूलाई नि सोध्ने, तपाईँलाई नि सोध्ने हो क्या?
मैले बलात्कार गरेको छ
तपाईँ बहस गरौँ भन्दैछु क्या, तपाईँ आवेशमा नआउनुहोस्, बहस गरौँ न, बहस गर्नुहोस् न, सभ्य भएर बहस गर्नुहोस् न, अनि सभ्य भएर बहस गर्नुहोस् न, रेडी छु त म।
भन्छु, चुपलाई मैले गरेको कुरा भन न भने, मैले गरेको कुरा भन न भने क्या, मैले 5 रुपियाँ भ्रष्टाचार गरेको छ, मलाई गोली हान या झुन्डाएर हान। नै मैले 5 रुपियाँ भ्रष्टाचार गरेको छ भने मलाई झुन्डाएर गोली हाने भइहाल्यो नि भने।
होइन, तपाईँ सभ्य भएर बहस गर्ने हो।
होइन, उहाँहरू यहाँ सडकमा बस्नु भएको छ।
सभ्यताको कुरा होइन क्या, सभ्यता तिमी आउन पहिला, म त मजाले यहाँ बोलिरहेको छु, तिमी चाहिँ तर्क तर्क स्वरले प्रश्न सोधेको छौ, तिमी आफै उम्लिरहेको छौ।
मैले के भनेको छु अहिले? चर्को कसरी जवाब दिनुहोस् न।
कस्तो नैतिकता?
जनताले किन लखेट्यो भन्ने प्रश्नको जवाब दिनुहोस् न।
तिमीले मलाई नैतिकता सिकाउने हो भने क्या?
जनताले किन लखेट्यो भन्ने प्रश्नको, ओलीलाई किन लखेटे भन्ने प्रश्नको जवाब दिनुहोस् न।
सुन, जुन मान्छेले सुन, सुन सुन जुन मान्छेले मैले न्याय खोज्दा सोचेन जन्मेबाट, तिमीलाई थाहा छ, मेरो समाजमा गएर सोधेन मेरो नैतिकता।
तपाईँलाई भनेको छैन क्या मैले, तपाईँले भने व्यक्तिगत रूपमा भने
अनि पार्टीलाई सोध्ने भए त पार्टीको सिद्धान्तले बलात्कार गरेको छ, एमालेको सिद्धान्तले, सूर्य चिन्हले बलात्कार गरेको छ।
चिन्हले गर्दै गर्दैन
अनि कसलाई सोधे त? व्यक्तिलाई सोधेको छ नि, जसले बलात्कार गरेको छ त्यहीँ गएर
है, तर
होइन,
प्रश्न सोध न।
एमालेसँग जोडिएका व्यक्तिहरू हुन् नि त ती।
उहाँहरूले राखेको पोस्टरमा त पार्टीको चिन्ह छ नि हेर्नु त।
सुन्नु न, मैले के भने उहाँलाई जसले गरेको छ त्यहीँ गएर घर घर गएर तपाईँहरू सोध्नु न किन गरे,
अनि के छ तपाईँलाई के लाग्छ, पार्टीको बदनाम गर्न नै उहाँहरू सडकमा आउनु भयो कि के चाहिँ लाग्छ तपाईँलाई भन्ने हो नि त?
वास्तविकता के हो त्यो सोध्नु न। होइन सुन्नु होइन, हामीलाई त्यो होइन, हाम्रो भनाइ के हो भने एउटा चाहिँ तपाईँको एउटा ठुलो खोलामा तपाईँको के हुन्छ भने कहीँ कतै ठुलो एउटा सङ्गठनमा गलत गर्ने 10% कहीँ कतै समस्या आउन सक्छ। सुन्नु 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 न,
23 गते हेलिकप्टर चढेर भाग्नुको कारण मात्रै भनिदिनुहोस् क्या मलाई, किन भाग्या क्या, किन भाग्या?
के भाग्नु कारण? चाइना गएर राष्ट्रिय हितमा बोलेको कारणले भाग्या।
राष्ट्रवादी भाग्छन्?
सुन सुन, चाइना गएर सुन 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 न, सुन न भने
राष्ट्रवादीलाई जनताले लखेट्छन्? कुन चाहिँ राष्ट्रवादीलाई लखेटेको इतिहास छ नेपालमा भन्नुहोस् त?
के महात्मा गान्धीलाई मारेनन् भारतमा?
जनताले
महात्मा गान्धीले के गल्ती गरे?
भारतको कुरा छोड्नुहोस् न, नेपालको कुरा गर्नुहोस् न, भारतको कुरा छोड्नुहोस्, नेपालको कुरा गर्नुहोस्।
सुन सुन न सुन सुन न, मदन भण्डारीलाई त्यहाँ फालेनन्?
ओलीले राम्रो गरे भए लखेट्थे?
सुन न सुन न, मदन भण्डारीलाई त्रिशुलीमा फालेनन्?
को चाहिँ यो फाल्ने त्यो चाहिँ रहस्यमय छ, त्यो
कसले फाले? किन पत्ता नलागाएको?
सुन,
भनिदिनु पर्यो।
किन पत्ता नलागो?
यो फेरि यो भात किन खाएको भन्ने जस्तो पुरानो नसोध क्या भाइ।
कसले पत्ता नलागो?
सुन न, भात किन खान्छन् भन्ने सुन न, भात किन खान्छन् त्यहाँदेखि लुगा किन धुन्छन् भन्ने जस्तो पुरानो नसोध नि तिमी।
छानबिन गर्नुपर्ने नि त। तपाईँको पार्टी कतिचोटि सरकारमा गयो? ल ठिक छ, सुन्नुहोस् न, हो सुन्नुहोस् न, ल ठिक छ, तपाईँले भनेको त्रिशुलीमा मदन भण्डारीलाई फाल्यो भन्नुभयो हो तपाईँले।
हो, षड्यन्त्र कसको हो?
एमाले किन छानबिन नगरे?
कस्तो
विद्या भण्डारीको राष्ट्रपति भए होइनन्?
हो? त्यहाँ गएर सोध्ने, विद्या भण्डारलाई गएर सोध्ने भाइ।
ओली कतिपल्ट प्रधानमन्त्री भयो? तपाईँ एमालेको वकालत गर्दै हुनुहुन्छ यहाँ, अनि
सुन, विद्या भण्डारलाई गएर सोध्ने किन गर्नु भएन भनेर।
हो किन नगरे त?
सुन सुन, म भयो भने भोलि गरेन भने त्यहाँबाट भन भोलि मलाई माइती घरमा आएर तेर्साउ।
ए हो
भोलि म प्रधानमन्त्री बने भने मैले भनेका कुराहरू गरेन भने बल्ल मलाई भन्ने हो क्या भाइ। अर्काको दोष लिएर यार, अर्काको काँक्रा अरूले सिँगे काँक्रा खाने, मलाई बिहा लिएर यार यहाँ चाहिँ गाला, मेरो गालामा काँक्रामा बिहा टालेर तिमीले चाहिँ बहस गर्ने
त्यसो भए ए सुन्नुहोस् न त, तपाईँ स्वतन्त्र रूपमा बोल्नुहोस् न। त्यसो भए तपाईँ स्वतन्त्र नागरिकका हैसियतले बोले भए म सोध्दिनँ थिएँ।
कस्तो के का स्वतन्त्र?
तपाईँ एमाले भएर बोल्दै हुनुहुन्छ नि त यहाँ।
म त नेकपा, सुन न भाइ, मैले पाप गरेको छु?
वकालत चाहिँ एमालेको गर्ने अनि जिम्मेवार चाहिँ नलिने, कार्यकर्ताको हैसियतले पनि त जिम्मेवार लिनुपर्छ
सुन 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 न, सुन, होइन मैले पाप गरेको छैन क्या। म सुन सुन सुन, के म 13 वर्षबाट नेकपा एमालेमा, सुन सुन, 13 वर्षबाट नेकपा एमाले सुन न सुन न, म लागेँ, सुन न, लागेँ, त्यस पछाडि मैले कहीँ गलत गरेको छ?
हो। अनि त्यसमा मैले प्रश्न गरिनँ
सुन न सुन न भने क्या।
होइन। तपाईँको एमालेको जबज के का विषयमा, मार्क्सवादका विषयमा बहस गर्ने रेडी छु होइन, यहाँ लाइभ गरेको छ, के का विषयमा बहस गर्ने गरौँ के, तर तपाईँ होच्याएर बाजुरा
ए बाबा, मैले भने नि, कस्तो के विषयमा गर्छौ तिमीले? ल सुरु तिम्रो घर कहाँ? बाजुरा। अनि तिम्रो चाहिँ त्यहाँ बाजुरामा तिम्रो चाहिँ त्यहाँ कुन हालत छ बाजुरामा तिमीलाई थाहा होला नि त।
कुन हालत छ भनिदिनुहोस् न त,
थाहा छ त,
सुन न
कुन हालत तपाईँ भनिदिनुहोस् न।
के तपाईँलाई थाहा छ, हामीलाई थाहा नभएर?
सुन सुन न, त्यहाँ हालत छ। अनि अब रासोपाको सरकारले के त्यहाँको सबै सुधार दिन्छ? सुदूर र सुन, सुदूर र कर्णालीमा यो देशभरिको सबै बजेट, सुन्नु न।
होइन, बाजुरामा कुन हालत छ भनिदिनुहोस् त तपाईँ। अहिले भर्खरै भन्नुभयो कुन हालत, हामीलाई थाहा छैन।
ए भाइ यार, सुत्केरी महिला यार बाटोमा बच्चा जन्माउँछिन्, के हालत थाहा छ त भने क्या?
त्यो एमाले गरेको होइन, एमाले त
कसले फेरि सबै दोष,
यो सर देश कसले चलाउँथ्यो हिजोमा?
निर्देशित त कार्यान्वयन
सुन न भाइ, दोषभरि एमालेलाई नगर नि तिमीहरू त यार, मेरो घरमा चामल छैन एमाले गर्दा भन्ने भयो तिमीहरू त।
विगतमा देश कसले चलायो त? अनि राष्ट्रपतिले चलाइन थियो।
किन लखेटियो
सुन न, भोलि अब महँगी बढ्यो, सुन, महँगी यसरी बढाएको छ कि अहिले मर्ने गरी चाहिने चामलको भाउ यसरी बढाएको छ। अब भोलि तिम्रो घरमा चामल सकिन्छ नि, त्यहाँ त्यो दिन पनि भन्नु एमाले गर्दा हाम्रो घरमा बोरो रित्यो भन्ने
ए सुन्नुहोस् न सर, त्यसो भए यहाँ सुन्नुहोस्, मलाई एउटा प्रश्न,
जनताले के भन्छन् भन्दा अब गाली पनि कसलाई गर्नु खै भन्दै केपी ओलीलाई गाली गर्छन् क्या कोही मान्छे गए।
हो। सुन न सुन न, अब कमजोरी सुन न, मान्छे के छ भने तिम्रो केपीओलाई सजिलो पाएर के सजिलो पाए। अब सुन न,
तपाईँ मलाई एउटा प्रश्नको जवाब दिनुहोस्। सुन्नुहोस् क्या यार, तपाईँ सुन्नुहोस् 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 न, हेलो एकछिन सुन्नुहोस् न।
दुर्गेशले गीत निकालेको थियो, त्यो पनि केपिएलले निकाल्यो भन्ने खालको।
अब यस्तो हो के, सुन्नु न, म्याथ, अब म्याथ सिक्ने भयो भनेको छन् त्यहाँ। अब सुन्नु सुन्नु न, सुन्नु न, अब म्याथ सिक्ने भए, अब त म्याथ पढेकोले त म्याथ हो, त्यो अर्को म्याथ नपढे म्याथ नबुझ्नेले त सिधै ठाडै ठाडै हेर्दाखेरि कस्तो कस्तो आवाज मैले 3 चोटि सुने क्या त्यो, अनि पछि म्याथ भन्ने बुझेँ क्या।
के सिक्ने त्यो कि कमेन्टहरूमा गाली हेर्नु चाहिँ हेर्नुभयो। ए
बाजुरामा तपाईँले एकछिन ल साथीहरू, बाजुरामा तपाईँले सुत्केरी बाटोमै मर्छन्
भनेपछि हेर्नु है, के भनेर जस्तो चाहिँ हजुर
त्यो चाहिँ के भन्न खोजेको रहेछ उहाँले चाहिँ खासमा?
भन्नुभयो क्या, सुन्नुहोस् न।
होइन, म्याथ भन्नु भएको छ, म्याथ भनेको त्यो त्यति गाह्रो विषय भएन, तर चाहिँ अलि अगाडि अर्कै सुन्ने जस्तो लाग्यो।
के बुझ्नुभयो तपाईँले सुरुमा?
म 3 चोटि रिपिट गरेर सुने क्या मैले पनि।
बालेन शाह केपी ओली, बालेन शाह केपी ओली
हजुर, त्यो त राष्ट्रियताका हितमा त ब्यालेन्स केपी ओली भन्नै पर्छ नि मैले।
मुखबाट खोजिसक्यो,
होइन होइन, राष्ट्रियताका हितमा केपी ओली, देश अस्ति भर्खरै तपाईँको के अरे नेपालको भूमि इन्डियाले मिच्यो भन्न बित्तिकै त सरासर चाहिँ उहाँले चाहिँ अब जिन्दगीमा नैतिक रूपमा उहाँले त्यो जिम्मेवार बन्नै पर्छ क्या। त्यो पनि रोस्टममा गएर बोल्नु भएको छ, बाटामा बोलेको भए, माइती घरमा आएर बोलेको भए एक खालको एक्सक्युज गर्न सक्थे नेपाली जनताले। अब एक न एक दिन के सुन्नु न, सधैँभरि पब्लिसिटी बटुल्न सकिँदैन, तर वास्तविक कुरा जुन दिन उद्याङ्गो हुन्छ त्यो दिन चाहिँ बालेन सरकारलाई गाह्रै छ क्या।
बालेन सरकार ढल्छ भन्छ।
ए बा 6 महिना मात्रै हेर्नु, 6 महिना उहाँहरूले अब सिक्काको त्यो नेपालको नक्सा हटाउने, भोलि चाहिने फेरि नोटको नेपालको नक्सा हटाउने, लास्टमा फेरि कालापानी लिपियाधुरा भारतलाई दिने, त्यहाँबाट फेरि एसपिपी पास गर्ने, त्यहाँबाट तपाईँको चाहिने एउटा चाहिने हामी अमेरिकाको स्टेट भएर बस्ने।
एसपी पास भइसक्यो, एसपी पास भइसक्यो भनेर।
सुन्नु न, छैन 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 छैन, गलत हो, सरासर गलत हो क्या, सरासर गलत हो। अहिले भइसकेको छैन।
तपाईँको एमसिसी भनेको एउटा एनजिओ जस्तो रहेछ होइन? मैले गुगलमै सर्च गर्नु क्या तपाईँहरू।